मेरो बुबाआमाको झगडा सकिएको वर्षौं भयो, तर मेरो मनभित्रको युद्ध कहिल्यै रोकिएन। मलाई जहिले पनि लाग्थ्यो, सम्बन्ध भनेको सधैँ रिस, गुनासो र अप्रत्याशित विस्फोट हो। म नजिकको सम्बन्ध बनाउन डराउँथेँ, किनभने मलाई थाहा थियो, प्रेमको अन्त्य झगडामा हुन्छ। जब मैले पूजालाई भेटेँ, मैले पहिलो पटक शान्ति महसुस गरेँ। तर एक दिन हामीबीच सानो कुरामा विवाद भयो र म चिच्याउन थालेँ, ठिक मेरो बुबाआमाले गरे जस्तै। म आफैबाट डराएँ र पूजालाई छोडेर भाग्न खोजेँ। पूजाले मलाई रोकिन्। उनी रिसाइन् तर चिच्याइनन्। उनले शान्त भएर सोधिन्, "रमेश, तिमी किन सधैँ युद्धको लागि तयार हुन्छौ? तिम्रो वास्तविक डर के हो?" उनको प्रश्नले मलाई स्तब्ध बनायो। त्यो रात मैले बुझेँ। मलाई मेरा आमाबुबाको द्वन्द्व विरासतमा मिलेको थियो। उहाँहरूले मलाई आफ्नो घरको झगडामा प्रयोग गर्नुभयो र मैले त्यो झगडालाई आफ्नो मनभित्र राखेर हुर्काएँ। मैले एउटा निर्णय गरेँ। मैले मेरो बुबाआमालाई भेटेँ। मलाई पहिलो पटक उहाँहरूसँग कुनै सन्देश पुर्याउनु थिएन। मैले उहाँहरूलाई हेरेँ र भनेँ, "तपाईँहरूको झगडा मेरो बचपन थियो। म तपाईँहरूको युद्धलाई अब मेरो जीवनमा जारी राख्दिन।" मैले उहाँहरूको प्रतिक्रियाको परवाह गरिन। म फर्केर आएँ र मलाई हल्का महसुस भयो। मैले मेरो आमाबुबालाई परिवर्तन गर्न सकिनँ, तर मैले आफैलाई बचाएँ। मैले बुझेँ, मेरो भविष्य अब उहाँहरूले दिएको विरासत होइन, मेरो आफ्नै छनौट हो। तपाईंलाई यो कथा कस्तो लाग्यो? के तपाईं अब यो विषयलाई टुङ्गो लगाएर पुनर्मिलन वा खुसीको नयाँ अध्यायबारेको कथा सुन्न चाहनुहुन्छ?